नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा नारायणको अभिवादन। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामी प्रत्येक दिन यहाँको धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्वको बारेमा सन्देशमूलक कार्यक्रम लिएर प्रस्तुति भएका छन्। वैदिक सत्मार्ग कार्यक्रम अन्तर्गत हाम्रो कार्यक्रमहरू हेर्न नभुल्नुहोला। युट्युब र फेसबुकको माध्यमबाट पनि हामीलाई हेरेर सुझाव सल्लाह दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। र यो महिना भोले बाबाको महिना, यो महिना ज्यादै पवित्र महिना, यो साउन महिना र भोले बाबाको महिना भएको हुनाले विशेष पशुपतिमा धेरै मेलाहरू लाग्दछ। यो महिनामा पशुपतिमा धेरै पर्वहरू, चाडहरू र भोले बाबाको मन्दिरमा धेरै श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्दछ यो महिना। र विशेष यो महिना भएको हुनाले यो महिनामा जसले बेलपत्र, यो साउन महिनामा जसले बेलपत्र अर्पण गर्दछ भोले बाबालाई भने त्यसले पनि मोक्ष गति प्राप्त गर्नेछ। र अब हामी स्कन्द पुराणतिर जाउँ। स्कन्द पुराणमा एक दिनको कुरा हो, यस्तो कथा आउँदछ। स्कन्द पुराणमा बताएको छ, यो संसार सबै जलमग्न भएको थियो। यो जलमग्न हुने क्रममा त्यो जलमाथि भगवान विष्णु र ब्रह्माजी उत्पत्ति हुनुभएको थियो। ब्रह्माजीको नारायण भगवानको नाभिस्थानबाट ब्रह्माजी उत्पत्ति हुनुभएको थियो र ब्रह्माजी भन्नुहुन्छ म ठुलो, अनि नारायण भगवान भन्नुहुन्छ म ठुलो। दुईजनाको घोर घमासान युद्ध हुन लाग्यो, म ठुलो म ठुलो भन्नेमा। त्यहीँबाट ज्योति पुञ्ज स्वरूप ज्योति स्वरूप भगवान शिवजी प्रादुर्भाव भएर शिवजीले भन्न लाग्नुभयो, हे ब्रह्मा विष्णु, हजुरहरू किन झगडा गरिरहनु भएको छ? को ठुलो, हजुर ब्रह्मा ठुलो कि विष्णु ठुलो भनेर हजुरहरू झगडा गरिरहनु भएको छ। मेरो यो ज्योतिर्लिङ्गलाई जसले फेला पार्दछ त्यो ठुलो भनिदिनु भयो भोले बाबाले। त्यसपछि भगवान नारायण ज्योतिर्लिङ्ग फेला पार्नको लागि वराहरूप अवतार ग्रहण गरेर भगवान तलपट्टि लाग्नुभयो, पातालपट्टि लाग्नुभयो भोले बाबा नारायण भगवान। अनि हाँसमा चढेर ब्रह्माजी माथिपट्टि माथिल्लो लोकमा जान लाग्नुभयो। धेरै समय भयो, ब्रह्माजीले भन्न ठान्नुभयो, आज नारायण भगवानले ज्योतिर्लिङ्ग फेला पारेर पहिलो पूजा उहाँको हुने भयो कि भनेर ब्रह्माजी धेरै चिन्तित हुँदै अनि विचार गर्नुभयो, अब म ठुलो हुनुपर्दछ भन्ने ब्रह्माजीलाई धेरै के भयो त भन्दा मनमा उत्सुकता हुँदै ब्रह्माजी अगाडि बढ्नुभयो। र त्यो बेलामा भोले बाबाको अगाडि कैलाशमा नारायण भगवान बसिरहनु भएको थियो। अनि भोले बाबाले नारायण भगवानलाई भन्नुभयो, प्रभु हजुरले मेरो ज्योतिर्लिङ्ग फेला पार्नुभयो त भन्दा मैले पार्न सकिनँ प्रभु, हजुरको ज्योतिर्लिङ्गलाई मैले फेला पार्न सक्नु भएन। त्यसो भए ब्रह्माजी फेला पार्न जानुभएको छ, ब्रह्माजी नआउन्जेलसम्म तपाईँ यहीँ बस्नुहोला भनेर भोले बाबाले नारायण भगवानलाई राख्नुभयो। र ब्रह्माजी धेरै समय भयो। अनि ब्रह्माजीले विचार गर्नुभयो, अब म ठुलो हुनुपर्दछ भनेर ब्रह्माजीले भन्नुभयो, केतकी पुष्पलाई भन्नुभयो, हे केतकी पुष्प, तिमी मेरो साक्षी बसिदेऊ। के साक्षी बसिदेऊ भन्दा ब्रह्माजीले ज्योतिर्लिङ्ग फेला पारेको हो भनेर तिमी साक्षी बसिदेऊ है भनिदिनु भयो केतकी पुष्पलाई। अनि केतकी पुष्पले पनि ठिक छ, म भगवान् शिवजीको माथमा सधैँ चढ्ने, मैले भनेको भोले बाबा मानी बक्सिन्छ, ब्रह्माजीले ज्योतिर्लिङ्ग फेला पारेको हो म भनिदिन्छु, केतकी पुष्पले भन्नुभयो। अनि एउटा साक्षी झुटो हुन्छ, अब अर्को पनि साक्षी राख्नु पर्यो भनेर ब्रह्माजीले यसो विचार गर्नुभयो। कामधेनु नाम गरेको गाई, कामधेनु नाम गरेको गाईले सधैँ भोले बाबा दुध अर्पण गर्ने, हजुरले सधैँ भगवान् भोले बाबाको शिरमा दुध अर्पण गरिबक्सिन्छ, चढाइबक्सिन्छ, हजुरले मेरो एउटा काम गरिदिनु पर्यो भन्नुभयो ब्रह्माजीले। के काम भन्नुभयो नन्दिनीले।
ब्रह्माजीले ज्योतिर्लिङ्ग फेला पारेको हो भनिदिनु होला भन्नुभयो। ब्रह्माजीले हुन्छ प्रभु म भन्नेछु भनेर कामधेनु नाम गरेको गाईले पनि स्वीकार गर्नुभयो र कामधेनु नाम गरेको गाई र केतकी पुष्पलाई लिएर ब्रह्माजी कैलाशतर्फ जान लाग्नुभयो। कैलाशमा जानुभएको थियो। भगवान नारायण कैलाशमा बसिरहेको देखेर यिनले पो ज्योतिर्लिङ्ग फेला पारेर आज यी पहिला भएछन् कि क्या हो भनेर ब्रह्माजीले सोच विचार गर्न लाग्नुभयो। केही समय त्यहीँ कैलाशमा बस्नुभएको थियो। भोले बाबाले भन्न लाग्नुभयो, ब्रह्माजी हजुर आउनुभयो भन्दा आएँ प्रभु, अनि हजुरले मेरो ज्योतिर्लिङ्ग फेला पार्नुभयो त? भोले बाबाले भन्न लाग्नुभयो, प्रभु मैले फेला पारेँ नि ज्योतिर्लिङ्ग, नभई दुईवटा साथी पनि छन् यी कामधेनु गाई अनि केतकी पुष्प पनि मैले साथी ल्याएको छु, नभए दुईवटा साथी छन् प्रभु भन्दा भोले बाबाले केतकी पुष्पलाई भन्नुभयो, हे केतकी, तिमी मेरो माथमा सधैँ चढ्छौ, तिमी मेरो ज्यादै प्यारो भक्त हौ, के ब्रह्माजीले ज्योतिर्लिङ्ग फेला पार्नुभएको हो त भनेर भोले बाबाले केतकी पुष्पलाई भन्न लाग्नुभयो। केतकी पुष्प भन्नुहुन्छ, हो प्रभु, ब्रह्माजी ज्योतिर्लिङ्ग फेला पार्नुभयो भन्दा भोले बाबा लाल लाल आँखा बनाएर रिसाएर क्रोधित हुँदै आजदेखि मेरो शिरमा त चढ्ने छैनस् भनेर केतकीलाई श्राप दिनुभयो। त्यही भएर केतकी त्यो दिनदेखि चढ्दैन भोले बाबालाई। अनि कामधेनु नाम गरेको गाईलाई भन्नुभयो, हे कामधेनु नाम गरेको गाई, के ब्रह्माजीले मेरो ज्योतिर्लिङ्ग फेला पार्नु भएको हो त भनेर सोध्न लाग्नुभयो। कामधेनु गाईले पनि भन्नुभयो, हो प्रभु फेला पार्नुभयो भन्दा भोले बाबाले गाईलाई श्राप दिनुभयो, तेरो मुखमा जसले छुन्छ त्यसलाई ब्रह्महत्या लागोस् भनेर गाईलाई पनि श्राप दिनुभयो। त्यही भएर गाईको मुखमा छुनु हुँदैन, ब्रह्महत्या लाग्दछ। त्यसपछि दुईटाले श्राप प्राप्त गर्नुभयो। ब्रह्माजी काम्न लाग्नुभयो, मलाई पनि श्राप दिने हो कि, मलाई पनि भोले बाबाले मार्ने हो कि भनेर डराउन लाग्नुभयो। भोले बाबाले भन्नुहुन्छ, हे ब्रह्माजी, तपाईँले मेरो ज्योतिर्लिङ्गलाई फेला पारेको हो त भनेर भोले बाबाले ब्रह्माजीलाई भन्न लाग्नुभयो। प्रभु हो नि, मैले फेला पारेँ नि, मैले फेला पारेको हो प्रभु भन्नुभयो ब्रह्माजीले। त्यसरी भोले बाबा लाल लाल आँखा बनाउँदै क्रोधित हुँदै, तेरो मूर्ति कहिले पनि काहीँ नबनोस्, काहीँ नहोस् तेरो मूर्ति भनेर भोले बाबाले ब्रह्माजीलाई श्राप दिनुभयो। त्यही भएर ब्रह्माजीको मूर्ति काहीँ छैन। ब्रह्माजीले धेरै अनुनय विनय गर्नुभयो, रुनुभयो, कराउनुभयो, शरणमा पर्नुभयो, क्षमा पाऊँ भन्नुभयो। क्षमा तुल्यम तपो नास्ति न सन्तोषात् परम सुखम। क्षमा दिनुभन्दा ठुलो दान धर्म तपस्या केही छैन प्रभु, मैले जानिनँ, मैले पिराएँ प्रभु, मैले भाग पाऊँ भनेर ब्रह्माजीले प्रणाम गर्नुभयो भोले बाबालाई। भोले बाबाले भन्नुभयो, तिमी वर्षको एकचोटि तिम्रो पूजा होस्, जसले वर्षको एकचोटि तिम्रो अग्र पूजा, पहिलो पूजा तिम्रो हुनेछ भनिदिनु भयो। त्यही भएर हामीले अग्नि स्थापना गर्दाखेरि वर्षमा एकचोटि तुलसीको हवन गर्दाखेरि अग्नि स्थापना गरिन्छ, अग्नि जगाइन्छ। त्यो अग्नि जगाउने क्रममा पहिला ब्रह्माजीको पूजा हुन्छ र धेरै अनुनय विनय गरिएको हुनाले अनि तेरो पुष्करमा मात्रै एउटा मूर्ति होस्, अन्त नहोस् भनेको हुनाले पुष्करमा मात्रै ब्रह्माजीको मूर्ति छ, अरू ठाउँमा छैन। त्यसपछि भोले बाबाले ब्रह्मा र विष्णुलाई भन्नुभयो, हेर ब्रह्मा विष्णु, तपाईँहरू अब यो ज्योतिर्लिङ्गलाई फेला पार्ने हो भने म श्लेषमान्तक नाम गरेको वनमा घुम्नेछु र त्यो श्लेषमान्तक नाम गरेको वनमा मेरो स्थापना गरौँ, म त्यहाँ मूर्तिमान भएर बस्दछु भनेर भोले बाबा ब्रह्मा र विष्णुलाई भनेको हुनाले नेपाल पुरीको श्लेषमान्तक वनको बिचमा बागमती नदीको तटमा भोले बाबा पशुपति भएर विराजमान भइबक्स्यो। त्यो ज्योतिर्लिङ्ग भएर विराजमान भइबक्स्यो र भोले बाबाले आफ्नो ब्रह्मा र विष्णुलाई भन्नुहुन्छ, हे ब्रह्मा विष्णु, केही समयपछि म पुरिनेछु, केही समयपछि म मेरो यो पशुपतिको रूप पुरिनेछ, मन्दिर पुरिनेछ र एउटा गाईले मलाई सधैँ बिहान बिहान त्यहाँ श्लेषमान्तक नाम गरेको वनमा दुध अर्पण गर्नेछ, चढाउनेछ, त्यहाँ उत्खनन गर्दाखेरि मेरो ज्योतिर्लिङ्ग त्यहीँ फेला पर्नेछ भनेर भोले बाबाले ब्रह्मा र विष्णुलाई भनेको हुनाले त्यो ज्योतिर्लिङ्ग फेला परेर अहिले पशुपतिनाथ भनेर हामी पूजा गर्दछौँ। त्यही पशुपतिनाथ भगवान हुनुहुन्छ। पति भनेको भगवान भोलेनाथ, पशु भनेको देवी देवताहरूले अकर्मण्यताको कारणले देवी देवताहरू पशु हुनुभयो र भोले बाबा पति हुनुभएको छ। त्यही भएर पशुका पनि पति भएको हुनाले भगवानलाई पशुपति भनिन्छ। र अर्को प्रसङ्ग पनि रहेको छ। पशुपतिको अर्को प्रसङ्ग कस्तो छ भन्दा श्लेषमान्तक वनमा शिव र पार्वती क्रीडा गर्ने क्रममा मृग र मृगी बनेर खेल्नुभएछ। मृग र मृगी बनेर खेल्दै खेल्दै जाने क्रममा धेरै समय भयो, देवी देवताले शिव र पार्वतीलाई देख्नु भएन। भोले बाबा कहाँ जानुभयो होला भनेर सारा देवी देव इन्द्र लगायत देवी देवताहरू भोले बाबालाई खोज्दै खोज्दै त्यही श्लेषमान्तक नाम गरेको वनमा आउनुभएछ। त्यो वनमा आइसकेपछि भोले बाबा मृगको बथानमा बस्नुभएछ। मृगको बथानमा मृग र मृगी भएर भोले बाबा वनमा विहार गर्दै रहनुभएको अवस्थामा अनि ब्रह्मा विष्णु इन्द्रले त्यो ठुलो मृगलाई देखेर अनि त्यो मृगलाई च्याप सिंहमा समात्नु भएछ। सिंहमा च्याप्प भोले बाबाले समाते, भोले बाबाको सिंहमा मृग भएको अवस्थामा ब्रह्मा विष्णु इन्द्रले समातेको अवस्थामा त्यो सिंह तीन टुक्रा भएर भाँचिएछ। तीन टुक्रा भएर भाँचिएर एउटा एउटा सिंह गोकर्णमा बस्यो। ब्रह्माजीले समाउनु भएको सिंह गोकर्णमा बसेको हुनाले त्यो गोकर्ण महादेव भनिन्छ। अनि इन्द्रले समातेको हुनाले अमरावतीमा बस्यो र भगवान नारायणले समातेको सिंह भएको हुनाले बागमतीको तटमा श्लेषमान्तक वनमा पशुपतिनाथ भएर बस्नुभएको छ। र यो पशुपति भगवानको यो कथा छ। र त्यो पशुपति वराह पुराणमा के आउँछ भन्दा पशुपतिको दर्शन गर्नको लागि सारा देवी देवताहरू त्यही पशुपति शेषमान्तक नाम गरेको वनमा सवारी हुनुभयो। शेषमान्तक नाम गरेको वनमा सारा देवी देवताहरू सवारी भएको हुनाले त्यहाँ एउटा सहर बस्यो, जसलाई देवपत्तन भनिन्छ। देवपत्तन भनेको देवताहरूको सहर। देवताहरूको सहर भएको हुनाले त्यसलाई देवपत्तन भनिन्थ्यो। अहिले चाहिँ देवपाटन भन्ने गरिन्छ यो। र भगवान भोले बाबाले लिङ्ग पुराणमा के आउँछ भन्दा भोले बाबाले त्रिपुर दाह गर्नुभयो। त्रिपुर दाह गर्दाखेरि भोले बाबाले त्रिपुरलाई दाह गरेर भोले बाबाले बचाउनुभयो सारालाई। र भोले बाबा ज्योतिर्लिङ्ग भएर अहिले पनि त्यही पशुपतिमा रहनुभएको छ। त्यसो भएको हुनाले भगवान भोले बाबाको पाँचवटा मुख छ, पञ्चमुखी भएर बस्नुभएको छ भोले बाबा। र पञ्चमुखी भोले बाबा ज्योतिर्लिङ्ग स्वरूप भगवान पशुपति हुनुहुन्छ। र यो 12वटा ज्योतिर्लिङ्गमध्ये एउटा ज्योतिर्लिङ्ग हो। 11वटा ज्योतिर्लिङ्गको दर्शन गरेर यो भगवान पशुपतिको दर्शन गरेन भने त्यसको भारतको 12वटा ज्योतिर्लिङ्ग दर्शन गरेर पशुपतिनाथको दर्शन गरेन भने त्यसको तीर्थयात्रा अपुरो रहनेछ। शास्त्रमा यस्तो बताएको छ। त्यही भएर 12वटा ज्योतिर्लिङ्ग दर्शन गरिसकेपछि पशुपतिनाथको पनि दर्शन गर्नुपर्दछ। पशुपतिनाथलाई जल अर्पण गर्नुपर्ने हुन्छ। भोले बाबालाई जलधारा प्रिय शिव, भोले बाबालाई जलको धाराले अर्पण गर्नुपर्ने हुन्छ। त्यही भएर भोले बाबा आशुतोष ज्यादै प्रसन्न भइबक्सिन्छ। आफूलाई मार्न आउनेलाई पनि वरदान दिइबक्सिन्छ भोले बाबाले। एउटा वृकासुर नाम गरेको राक्षस थियो। त्यो वृकासुर नाम गरेको राक्षस धेरै समयसम्म तपस्या गर्यो भोले बाबाको, जसलाई हामी भस्मासुर पनि भन्दछौँ। धेरै समयसम्म तपस्या गर्यो। भोले बाबाले वरदान माग भन्नुभयो। त्यसले के वरदान माग्यो भन्दा, प्रभु जसको शिरमा हात राख्यो त्यो भस्म खरानी होस् भनेर वरदान माग्यो।
भोले बाबा सोझो हुनुहुन्थ्यो, तथास्तु भनिदिनु भयो, वरदान दिनुभयो। वरदान दिइसकेपछि भोले बाबाको छेउमा पार्वती राम्रो देखेर त्यसले पार्वतीलाई आफूले ल्याउने सुर कस्यो र भोले बाबालाई मार्ने सुर कस्यो र भोले बाबालाई लखट्न लाग्यो। जसले वरदान दिएको थियो वरदान लाग्छ कि लाग्दैन भनेर भोले बाबालाई लखट्यो। भोले बाबा सारा संसार घुम्न लाग्नुभयो। भोले बाबालाई त्यसले हातले शिरमा हात राखेर दौडन लाग्यो भोले बाबाको। भोले बाबा दौडिनुभयो, सारा परिभ्रमण गर्दै जानुभयो। जाने क्रममा भोले बाबाले सारा देवी देवताले कसैले पनि भोले बाबालाई बचाउन सकेनन्। विचार गर्नुभयो भगवान नारायणले भोले बाबाको रक्षा गर्नुपर्छ भनेर सोचेर अनि भोले बाबा हलेसीमा गएर त्यो हलेसीमा लुक्नुभयो, जसलाई हामी हलेसी महादेव भन्दछौँ। त्यो ढुङ्गाको ककारोभित्र भगवान भोले बाबा छिर्नुभयो। त्यहाँ पनि भस्मासुरले लखेट्दै लखेट्दै आयो र भोले बाबा त्यो हलेसीको महादेवको त्यो भगवान त्यहाँ प्रकट हुनुभयो र त्यो ढुङ्गाको ककारो छेडेर माथि निक्लनुभयो। यहाँले हलेसी महादेवमा ढुङ्गोले छेडेको देख्न सक्नुहुन्छ। त्यहाँबाट भोले बाबा निक्लनुभयो। त्यही पनि भस्मासुरले वृकासुरले छोडेन। नछोडिसकेपछि भगवान नारायणले बालक बनिदिनु भयो। भोले बाबाको अगाडि प्रणाम गर्नुभयो। प्रभु भोले बाबा, भोले बाबा प्रणाम गर्नुभयो। अनि भस्मासुर वृकासुरको अगाडि भगवान नारायण बालक बनेर बस्नुभयो। भस्मासुरलाई वृकासुरलाई प्रणाम गर्नुभयो भगवानले। अनि बालकलाई सोध्न लाग्यो भस्मासुरले, बालक तिमीले शिवजी देख्यौ भन्दा, अह मैले त शिवजी देखिनँ, किन होला प्रभु भनेर त्यो बालकले सोध्न लाग्नुभयो। नारायण रूपी बालकले सोध्न लाग्नुभयो। त्यसले मलाई एउटा वरदान दिएको थियो, जसको शिरमा हात राख्यो त्यो भस्म खरानी होस् भन्ने वरदान दिएको थियो। आज त्यो वरदान लाग्छ कि लाग्दैन भनेर परीक्षा गर्न त्यसलाई हिँडेको, त्यसलाई देख्यौ त भन्दा भगवान नारायण रूपी बालकले भन्नुहुन्छ, त्यसले त्यो शिवजीले पनि मलाई पनि त्यस्तै वरदान दिएको थियो। त्यो त भूतप्रेत पिशाचको नायके नन्दी भृङ्गीको सँगै हिँड्दछ, त्यसलाई खरानीको माला लगाउँछ, भाङ धतुरो खान्छ, त्यसले दिएको पनि वरदान कहीँ लाग्छ र? लाग्दैन। त्यसले मलाई पनि गाँजाको भाङको धतुरोको भरमा त्यो खाएको बेलामा मलाई यस्तै वरदान दिएको थियो, जसको शिरमा हात राख्यो त्यो भस्म खरानी होस् भनेर मलाई पनि यस्तै वरदान दिएको थियो। नारायण रूपी बालकले भन्न लाग्नुभयो, हो र? वृकासुर भस्मासुर भन्छ, हो र भन्दा हो नि, हेर्नुहोस् त मेरो शिरमा म हात राख्दैछु, मलाई केही भएको छैन, तपाईँ पनि आफ्नो शिरमा हात राखेर हेर्नुहोस् त तपाईँलाई केही हुँदैन। नारायण रूपी बालकले वृकासुर भस्मासुरलाई भनिदिनु भयो र भस्मासुरले आफ्नो शिरमा यसो हात राखेको थियो, आफै भस्म खरानी भएर भगवान नारायणले शिवजीलाई बचाउने काम गर्नुभयो। त्यही भएर भोले बाबा आफूलाई मार्न आउनेलाई पनि वरदान दिनुहुन्छ। त्यस्तो सोझो भइबक्सिन्छ भोला, जो सोझो छ त्यही भोला। त्यही भएर भोले बाबाको पूजा अर्चना गर्ने यो महिना ज्यादै पवित्र महिना। पशुपतिनाथमा यहाँहरूले यो साउन महिनामा बागमतीको जल, भगवानको यो बागमतीको जल जसले अर्पण गर्दछ भोले बाबालाई, यो साउन महिनामा भोले बाबालाई जसले चढाउँदछ बेलपत्र राखेर सकिन्छ भने साउन महिनामा बागमतीको जल बेलपत्र राखेर पशुपतिनाथलाई जसले चढाउँछ भने त्यसले पनि यह जन्ममा भुक्ति र परजन्ममा मोक्ष गति प्राप्त गर्नेछ। यो शास्त्रमा वर्णन गरेको पाइन्छ। केही चाहिँदैन भोले बाबालाई, जलधारा भए पुग्दछ, बेलपत्र अर्पण गर्नुपर्दछ र भगवानलाई सेता वस्त्रहरू अर्पण गर्नुपर्दछ। आफूले जस्तो लगाइयो भगवानलाई पनि त्यस्तै अर्पण गर्नुपर्ने हुन्छ। आफूले जस्तो खाइन्छ भगवानलाई त्यस्तै नैवेद्यहरू भोगहरू लगाउनु पर्ने हुन्छ। भगवानलाई चढ्ने कुराहरू मात्रै आफ्नो घरमा ल्याउनु पर्ने हुन्छ र आफ्नो घरमा फलेका बारीमा फलेका फलहरू पनि यो साउन महिनामा भगवान भोले बाबालाई मकैहरू अर्पण गर्दै अनि दारिमहरू, अनारहरू अनि नासपातीहरू, स्याउहरू भोले बाबालाई अर्पण गरेर हामीले ग्रहण गर्नुपर्ने हुन्छ। यो साउन महिनामा यो भोले बाबाको महिना भएको हुनाले उहाँको भजन गाउनु, उहाँको कीर्तन गाउनु, जिन्दगीमा कति सुतियो तर भगवानको लागि कहिल्यै रातभरि जागराम बसेकै छैन प्रभु, अनि हामी कसरी मोक्ष हुन्छौँ त? पशुपतिको लागि हामी जागराम बस्नै सकेका छैनौँ र पशुपति भगवानको मन्दिरमा चाहिँ पुरै परिक्रमा गर्नु हुँदैन। यहाँलाई थाहा छ कि छैन तर सज्जनवृन्द, पशुपतिनाथको मन्दिरमा किन पुरा परिक्रमा गर्नु हुँदैन भन्दा त्यो उत्तरपट्टिबाट भगवानको जलधारा बगिरहेको हुनुहुन्छ, त्यो जलधारा नागिन्छ, जलधारालाई नाग्नु हुँदैन। त्यही भएर उत्तरपट्टि जलधारा बगेको ठाउँलाई पूर्वबाट उत्तरसम्म पुग्ने, फेरि उत्तरबाट फेरि दक्षिणसम्म ईशानसम्म पुग्ने, तर उत्तरबाट त्यो पुरै घेरा नलगाउने, पुरै नघुम्ने, त्यो पुरै घुम्नु हुँदैन। उत्तरतिर दिशाबाट फेरि पूर्वै फर्कनुपर्छ, फेरि ईशानबाट फेरि दक्षिणै दिशा फर्कनुपर्छ, पूर्वपट्टि पुरै घुमेर आउनु मिल्दैन। आदि परिक्रमा गर्नुपर्छ शिवजीको, पशुपतिनाथको आदि परिक्रमा गर्नुपर्दछ। र पशुपतिनाथको जसले दर्शन गर्दछ सारा रोगहरू निदान भएर जसले त्र्यम्बकम जजामय आदि मन्त्रहरू जसले पढ्नुहुन्छ, जसले पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय 108 पटक दैनिक जसले जप्नुहुन्छ, उहाँले पनि भगवान पशुपतिलाई कैलाश धाम, भगवानको कैलाश धाम प्राप्त हुनेछ। यो महिनामा बागद्वारमा जहाँबाट गङ्गाजी बागमती प्रवाहित हुनुभएको छ, त्यो बागद्वारमा स्नान गर्नु उत्तम मानिन्छ। गङ्गाजीमा स्नान गर्नु उत्तम मानिन्छ, बागमती गङ्गामा स्नान गर्नु उत्तम मानिन्छ। तर कली लागेको हुनाले कलिकालमा गङ्गाजीले 5000 वर्ष, कलिको 5000 वर्ष पुगेपछि गङ्गाजीले भन्नुभयो, म आफ्नो धाम छोड्छु, म यो धराधाम छोडेर म आफ्नो धाम जानेछु, यो पृथ्वी लोकलाई छोडेर म आफ्नो धाम जानेछु भनेको हुनाले कलिको 52 5300 वर्ष भएको छ र गङ्गाजी आफ्नो धाममा गएको हुनाले अहिले बागमतीमा ढलहरू हालेका छन्, फोहोरहरू गरेका छन्। दुष्कर्मीहरूले जसले फोहोरहरू मिसाएका छन् तिनीहरू चाहिँ नरगामी हुन्। नरगामी पशुपतिलाई चढाउनु पर्ने त्यो बागमतीको जलमा फोहोर गर्ने मानिस जिन्दगी मोक्ष हुनेवाला छैन। त्यही भएर सधैँ बागमती सफा राखौँ, नदी सफा राखौँ, भगवान् भोले बाबालाई जल अर्पण गरौँ। पशुपतिनाथ भगवानमा करोडौँ पैसा आउँछ, बागमती सुधारको क्रममा, सुधारको नाममा त्यसलाई सदुपयोग गर्न सकेको छैन। पशुपति विकासले पनि सदुपयोग गर्न सकेको छैन। पशुपतिमा जहिले गङ्गाजी फोहोर देखिनुहुन्छ, त्यसलाई सफा गराउन सकियो भने, कलकल गङ्गाजी बग्ने जल बनाउन सकियो भने आएको पैसाको पनि सदुपयोग हुने थियो। सबैले चाहेको त्यही हो, तर त्यो पुरा हुन सकेको छैन। समयले पुरा गरौँला भन्दै हामीले पशुपतिनाथको यो साउन महिनामा भोले बाबाको दर्शन गरौँ। भोले बाबाको दर्शन गर्नाले पनि भोले बाबाले इच्छित फल उहाँले दिनुहुनेछ। उहाँले चाहेको खण्डमा मुखम करोति वाचालम पङ्गुलम लगते गृहम यत्कृपा तमहम वन्दे परमानन्द माधव। माधव भगवान भोले बाबाको कृपा भयो भने लाटोले पनि बोल्न सक्दछ। भोले बाबाको कृपा भयो भने लङ्गडाले पहाड चढ्न सक्दछ। त्यही भएर भोले बाबाको कृपा पात्र हुनुको लागि हामीलाई भगवान भोले बाबाको अर्चना, पूजा, ध्यान, प्राणायाम भोले बाबाको लागि गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र भोले बाबाको पूजा पशुपतिमा गर्नेको लागि नन्दीको पूजा गर्दै, नन्दीको पूजा नगरिकन भगवानको दर्शन पूजा हुँदैन। सर्वप्रथम भगवानको वाहन नन्दीको पूजा अर्चना गर्नुपर्ने हुन्छ। उनै नन्दीलाई प्रणाम गर्दै र भोले बाबाको हामीले दर्शन गर्न सक्यौँ भने अवश्य भोले बाबाले हामीलाई पनि मोक्ष मार्गमा लैजानुहुनेछ। भगवान भोले बाबा ज्यादै प्रसन्न भइबक्सिन्छ, खुसी भइबक्सिन्छ। र हामीले भाग्यमा जे लेखेको छ त्यो मात्रै हुन्छ, लेखेको मात्रै पाइन्छ, देखेको पाइँदैन। लिखितमपि ललाटे कोजित क समर्थ भनिन्छ शास्त्रमा। आफ्नो निधारमा भावीले छैटीको दिनमा के के लेखेको छ त्यो मात्रै पाइन्छ, अरू पाइँदैन। एक दिनको कुरा हो, साराले भन्न लागे, राम जानकीको विवाहमा हेर्न जाउँ हेर्न जाउँ भन्न लागे। नमान्दै सबै हेर्न आउनुभयो। अनि पार्वती माताले भोले बाबालाई भन्नुभयो, प्रभु यो संसारमा त धर्मात्मा मान्छे मात्रै रहेछन्, पापी कोही रहेनछन् भनेर भोले बाबालाई पार्वती माताले भन्नुभयो। भोले बाबाले भन्नुहुन्छ, हेर पार्वती, सबै धर्म गर्न आएका होइनन्, सबै कर्म गर्न आएका होइनन्, यी आफ्नो स्वार्थ पूर्ति गर्न आएका हुन् भनिदिनु भयो भोले बाबाले। तैपनि पार्वती माताले पत्याउनु भएन, पत्यार लागेन। पार्वतीलाई पत्यार नलागेको हुनाले भोले बाबाले पार्वतीलाई भन्नुभयो, तिमी कैलाशको चौतारीमा बस र म देवपतनमा कुरूप भएर बस्दछु, मलाई कखलले के के भन्छन् हेर भन्नुभयो। नमान्दै भोले बाबा कुष्ठरोगी भएर देवपतनमा बसिदिनु भयो। देवपतनमा बसिदिनु भएको थियो। अनि गौशालाबाट एउटा हुल आयो। एउटा हुल आइसकेपछि आज राम जानकीको विवाह हेर्न जान लागेको, आज यस्तो पापीको मुख हेर्न पर्यो, पापीलाई देख्यो, हेर कुहिएको रगत कति पाप गरेको रहेछ, रगत पिप कति भएको भनेर छिछि र दूर दूर गर्दै गएछन्। अनि अर्को तर्फबाट अर्को हुल आयो, अर्को बाटोबाट अर्को हुल आयो। अर्को हुल आइसकेपछि आज राम जानकीको विवाह हेर्न जान लागेको यो पापीको दर्शन गर्न पर्यो भने उता फर्केर हिँडेछन्। अनि अर्को ठाउँबाट अर्को तिम्रो बाटोबाट अर्को हुल आएछन्। त्यो हुलको मान्छेले, ओहो प्रभु, हजुरलाई यो गर्मी टन्टलापुर घाम भएको बेलामा यो गर्मीमा पिप र रगत बगिरहेको छ, हजुरको शरीरबाट घाउ खटिराबाट रगत बगिरहेको छ, हजुरलाई कति गाह्रो भयो होला प्रभु भनेर भोले बाबालाई बोकेर जहाँ कैलाशको चौतारीमा पार्वती माता बस्नुभएको थियो त्यही चौतारीमा बिसाइदिएछ। बिसाइदिएपछि भोले बाबाले त्यसलाई दर्शन दिनुभयो र पार्वतीलाई भन्नुभयो, देख्यौ त पार्वती, सबै धर्म गर्न आएका रहेछन्, कतिले मलाई के के भने त सबै धर्म गर्न आएका रहेछन् भन्दा पार्वती नतमस्तक हुनुभयो। त्यही भएर पशुपतिमा सबै दर्शन गर्न आउँदैनन्, कोही चोर्न आउँछन्, कोही चोर्न हेर्न भनेर आउँछन्, कोही रमिता हेर्न आउँछन्, कोही मलामी भनेर आउँछन्, कोही चाहिँ साँच्चै भोले बाबाको दर्शन गरौँ भनेर आउने गर्दछन्। त्यही भएर जसरी भए पनि पशुपतिमा आउनुहोला, पशुपतिको दर्शन गऱ्यो भने यहाँको मन पनि शान्त हुनेछ भन्दै हाम्रो निर्धारित समय सकिसकेको हुनाले यहाँको सधैँ कल्याण होस्, मङ्गल होस् भन्ने कामना गर्दै हामीलाई पनि आज बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हरि ओम तत्सत्।